आदरणीय दर्शक नमस्कार छ।
फेरि।
म तपाईँहरूलाई आज वायरिङ सम्बन्धी कुराकानी गर्न गइरहेको छु। आज मसित हुनुहुन्छ गेस्ट, नुवाकोट जिल्ला विद्युत नगरपालिका वडा नम्बर 9 निवासी, हाल काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 4 सानोपुर होइन,
शेषमती।
यहाँ बस्नुहुन्छ। उहाँले चाहिँ एकदम कुशल अनुभवी यहाँ देखिहाल्नुभयो तपाईँहरूले। यहाँ वायरिङ सम्बन्धी उहाँ कुराकानी गर्न गइरहेको छु। उहाँले चाहिँ वायरिङ मात्र होइन, यहाँ पाइप फिटिङको होइन, धाराबत्ती र टोइलेटहरूको काम पनि गर्नुहुन्छ उहाँले। र यसबारे म तपाईँहरूलाई कुराकानी गर्न गइरहेको छु। उहाँले पार्केट घरमा एकदम आकर्षक रूपमा चाहिँ बुट्टादार पार्केटहरू राख्न सक्नुहुन्छ। तपाईँले उहाँले त्यस सम्बन्धी कहाँ हुन्छ होइन, उहाँले मैले देखिहालेँ। उहाँ चाहिँ ईश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गएको र हाम्रो ईश्वर श्रेष्ठजीलाई चाहिँ कबिलास खबरमा हार्दिक स्वागत गर्दछु। नमस्कार छ।
नमस्कार।
हजुर, पहिला तपाईँ आफ्नो परिचय बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाम चाहिँ ईश्वर श्रेष्ठ हो। मेरो घर चाहिँ स्थायी घर चाहिँ नुवाकोट जिल्ला वडा नम्बर 9 बागटारमा पर्छ। अहिले हाल चाहिँ म यो काठमाडौँ तारकेश्वर यो शेषमती पुल नजिकै बस्छु।
हजुर हजुर
अनि यतातिर अब घरतिर हुन्छ नि त बिजुली बत्ती, अब प्लम्बरहरूको काम चाहिँ गर्दै आइरहेको छु।
हजुर हजुर
अब खास त अब कोलोनीतिर पनि छ मेरो होइन, पसल पनि छ कोलोनीमा, उता पनि गर्छु यता पनि गर्छु।
हजुर।
अब जता जता हुन्छ उता उतै गर्छु कि म चाहिँ।
हजुरको पसलको नाम बताइदिनु।
मेरो पसलको नाम चाहिँ इभिन अल सल्युसन हो।
हजुर
कोलोनीको डी बजारमा अवस्थित छ त्यो पसल चाहिँ।
हजुर
त्यहाँ चाहिँ तपाईँको पार्केटिङ, फल सिलिङ, वायरिङ, प्लम्बर सबै काम हुन्छ, हामी आफै गर्छौँ होइन।
हजुर हजुर
अब अरू जस्तो भाँडा आइटमहरू चाहियो भने, जस्तो ड्रिल मेसिनहरू चाहियो भने होइन, त्यसपछि आएर राइस कुकर, प्रेसर कुकर, अनि अब भनौँ न बिजुलीको आइटमहरू जस्तो अब चिम्नी, सोलर, अब भनौँ न यो वाटर ट्रिटमेन्टहरू जस्तो कस्तो भने तपाईँको त्यो पानीको हुन्छ नि एक्वा फिल्टरहरू, त्यो सबै पाइन्छ कि हामी कहाँ।
हजुर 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 हजुर
अनि त्यसपछि आएर तपाईँको अरू अरू काम कस्तो भन्दाखेरि हामीले सिसी क्यामेरा पनि बनाइन्छ हामीले होइन, सिसी क्यामेरा फिट गर्ने, बनाउने होइन।
हजुर हजुर हजुर
अनि IT सम्बन्धी जस्तो अब हुन्छ नि त, अब डोर लकहरू राख्ने तपाईँको, अब त्यसपछि आएर अरू अरू अब जस्तो धेरै कामहरू छ कि हाम्रो चाहिँ त्यहाँ।
हजुर हजुर हजुर। कति वर्ष भयो यो हजुरले यो काम गर्नु?
यो काम गरेको लगभग लगभग मैले काम सुरु गरेको त अब 60 सालबाट हो।
हजुर
लगभग लगभग अहिलेसम्म भन्दाखेरि तपाईँको 20-22 वर्ष चाहिँ कन्टिन्यू गरिरहेको छु कि काम चाहिँ मैले।
हजुर। अनि यो काम सुरुभन्दा पहिला अब मान्छेहरू सबै विदेश जानु, तपाईँलाई विदेश जान मन लागेन?
अब विदेश जान त मन त लाग्यो होइन। अब म चाहिँ अब यस्तो घरायसी समस्याले गर्दा नि विदेश नगएको। अब विदेश जाने चाहिँ मेरो त इन्स्टिच्युट मैले यहीँ बालाजुबाट गरेको कि इन्स्टिच्युट चाहिँ, जस्तो सिटी भिडियोबाट चाहिँ मैले बालाजुबाट गरेको हो।
हजुर हजुर
हाम्रो संस्थाबाट नै विदेश जाने लाने काम चाहिँ भनौँ न एउटा प्रोग्राम थियो कि।
हजुर
अब त्यो प्रोग्राममा चाहिँ कस्तो भने अब मेरो चाहिँ अब घरायसी समस्या, म अब घरको एक्लो छोरो, अब घर परिवारलाई छोडेर जाने कुरो भएन नि त।
हजुर
नभएपछि अब यहीँ केही गरौँ त भनेर अब लगभग लगभग 20-22 वर्ष अगाडि नै काम सुरु गरेँ कि मैले चाहिँ।
हजुर हजुर
अब त्यो सिलसिलामा अब काम गर्दै गर्दै जाँदाखेरि अब धेरै ठाउँमा नै पुग्यो होइन।
हजुर
कहिले कोलोनी, कहिले अब काठमाडौँ, कहिले धादिङ, गोर्खा होइन, जहाँ पनि पुग्छु कि म चाहिँ।
हजुर
अब जता बोलायो उतै जाने हो हामी चाहिँ।
अनि अहिले तपाईँको अब 60 सालदेखिबाट सुरु गर्नुभयो, हामीले ग्रुप कतिको जानु, कतिलाई रोजगार दिइरहनु भएको छ?
60 सालमा ग्रुप त मैले त रोजगारी तपाईँको भूकम्प दागा त 10-12 जना मान्छे थियो मेरो होइन, 12-15 जना मान्छे राखेर काम गरेको।
हजुर
अब अहिले त जे पनि बिस्तारै बिस्तारै काम पनि अलिक कम भएपछि चाहिँ मान्छे पनि मैले कम गरेँ होइन।
हजुर हजुर
अब धेरै मान्छेहरूलाई सिकाएँ पनि मैले।
हजुर
अब सिकेर अब केही समय सिक्दै कोही विदेशतिर जाने हुन्छ नि त, कोही अब दुबई, कतार, कोही चाहिँ अब युरोपतिर जाने, त्यो अब धेरै सिकाउने सिलसिला भनौँ न, सिक्दै जाँदै गर्ने गरेँ कि मान्छेहरू चाहिँ।
हजुर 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 हजुर
अब सिकाउँदै सिकाइयो, अब सिकेपछि केही समय चाहिँ नेपालमा केही काम गर्ला कि भन्यो, अब उनीहरू काम नगर्ने नेपालमा, नेपालमा गरेर केही पनि हुँदैन भन्ने उनीहरूको सोच भयो कि। त्यो भएपछि तपाईँको उनीहरू चाहिँ अब 1-2 वर्ष सिक्ने, कोही 3-4 वर्ष सिक्ने, अब विदेशै गइहाल्ने भयो क्या त्यो चाहिँ।
हजुर। अब यो अब इलेक्ट्रोनिक अब इलेक्ट्रिकको कुरा आयो, यो चाहिँ कसरी न्यूनतम र अधिकतम कसरी गर्न सक्नुहुन्छ?
हजुर, यस्तो हुन्छ हाम्रो चाहिँ। अब खासै भन्नुपर्दाखेरि फ्ल्याट सिस्टम भन्ने हुन्छ एउटा, एउटा चाहिँ पोइन्ट सिस्टम भन्ने हुन्छ कि।
हजुर हजुर
अब कसैले चाहिँ अब होइन ल तिमीहरूले हचुवै गर नि त, फ्लाइटै सिस्टमले गर भन्ने हुन्छ।
हजुर
कोही चाहिँ अब धेरै बत्ती हाल्ने ठाउँमा चाहिँ हाम्रो फेरि पोइन्ट सिस्टम हुन्छ कि।
हजुर
अब जस्तो फ्ल्याट सिस्टममा चाहिँ हामीले चाहिँ अब बत्ती पानीकै गऱ्यो भने चाहिँ 30,000 मिनिमम चाहिँ 25,000, म्याक्सिमम् चाहिँ 30,000 चाहिँ हामीले लिने गरेको छु कि।
हजुर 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 हजुर
अब पोइन्टको हिसाब गर्दाखेरि चाहिँ हामीले एक पोइन्ट बराबर गर्दा 350 रुपियाँ लिने गरेको छु कि बत्तीको चाहिँ।
हजुर
अब कसैले त फेरि होइन पोइन्टले त धेरै जान्छ, मेरो घरमा खर्च बढी हुन्छ, अब हचुवामै लिनु भने चाहिँ हामीले एक फ्ल्याटको 15,000 रुपियाँ लिने गरेको छौँ कि हामीले चाहिँ बत्तीको।
हजुर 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 यस हजुर
अनि जस्तो पानीको चाहिँ पानीको पनि 15,000 हामीले गर्ने गरेका छौँ।
हजुर। यो धारा बत्तीहरूको अनि पाइपहरूको
हजुर धारा सबै फिटिङ हामीले A to Z त्यतिमा चाहिँ हामीले चाहिँ फिनिसिङ गरेर दिनुपर्ने भयो। सामान बाहेक चाहिँ भनौँ न एउटा पारिश्रमिक चाहिँ त्यति चाहिँ पर्ने भयो कि सामान बाहेक।
अब हजुर।
हजुर
यो अनि सोलर पनि फिटिङ गर्नुहुन्छ नि तपाईँ?
सोलरै फिटिङ गर्छौँ।
सोलरको कसरी लिनुहुन्छ?
सोलरको फिटिङ मात्रै गरेको हामीले चाहिँ 3,000 3,500 लिन्छौँ होइन। त्यो पनि सोलरको तपाईँको कस्तो हुन्छ भने अब त्यसको नि अब लिटर अनुसार हुन्छ कि कोही 250 हुन्छ, कोही 200 हुन्छ होइन, कोही 350 हुन्छ, कोही 400, जति जति अब तपाईँको त्यो लिटर अनुसार पैसा चाहिँ बढ्दै जान्छ कि।
हजुर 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 हजुर
अब हामीसँग चाहिँ तपाईँको सोलर फिटिङ मात्रै गर्न आउनुहुन्छ या सोलर बिग्रेको सोलर मात्रै बनाउन आउनुहुन्छ भने पनि त्यो पनि सर्भिस छ होइन।
हजुर हजुर
हजुरले सोलर ल्याइदिनुहुन्छ भने सोलर पनि हामी कहाँ उपलब्ध छ कि, हामीसँगै हुन्छ, हामी लगेर हालिदिन्छौँ त्यो।
हजुर तपाईँ कहाँ उपलब्ध छ। अनि अर्को कुरा यो सिसिटिभी क्यामेराको कुरा छ नि, अलिकति हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनु होला।
हजुर हजुर। सिसिटिभी क्यामेरा भनेको चाहिँ कस्तो भने अब जस्तो हाम्रो घरमा चाहिँ चोरी डकैती हुने होइन, अब को आएर गयो कसरी गयो होइन, त्यो मान्छेहरूले हुन्छ नि त।
हजुर
अब कोही मान्छे चाहिँ तपाईँको घर यहाँ चाहिँ नेपालमा घर छ, विदेशमा बस्नुहुन्छ, विदेशबाट नि हेर्न पाइयो कि मेरो घरमा चाहिँ को आयो त अब होइन, अब कसरी को आयो, कतिखेर गयो, कसले कस्तो नराम्रो काम गर्यो कि होइन भन्ने कुरो चाहिँ त्यो सिसी क्यामेराबाट हेर्न पाइन्छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ तपाईँले अब सिसी क्यामेरा धेरै थरी हुन्छ होइन, कोही वायरलेस भन्ने हुन्छ, अब कोही चाहिँ तपाईँको वायरलेस वायर लगाएर भन्ने हुन्छ, कोही आइपी भन्ने हुन्छ होइन, कोही एएसडी भन्ने क्यामेरा हुन्छ, धेरै प्रकारको हुन्छ कि।
हजुर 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 हजुर
अब जस्तो मान्छेहरूलाई चाहिँ अब एउटा सेक्युरिटीको हिसाबले चाहिँ आफ्नो घरको सुरक्षालाई चाहिँ आफू बाहेक नहुँदा पनि अब कसैले चाहिँ सुरक्षा हुन्छ नि त, सुरक्षा गर्ने मान्छे चाहियो भन्नेलाई चाहिँ अब एउटा सिसिटिभी क्यामेरा राखेर भने सुरक्षा गरौँ भन्ने एउटा त्यो मनसाय राख्ने मान्छेले चाहिँ सिसिटिभी क्यामेरा राख्दाखेरि एकदम राम्रो हुन्छ कि।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब हामीसँग अब त्यो सिसिटिभी क्यामेरा पनि छ, अब चाहिएमा हामीसँग सम्पर्क पनि राख्नु होला होइन।
हजुर सर हजुर
अब हाम्रो पसल पनि छ, हाम्रो कन्ट्याक्टबाटै हुन्छ, हाम्रो अनलाइन पनि छ, टिकटक फेसबुक सबैबाट हुन्छ कि हाम्रो चाहिँ।
हजुर हजुर। तपाईँको त्यो टिकटक अनलाइनको त्यो नाम?
हजुर टिकटकमा चाहिँ मेरो चाहिँ इभिन अल सल्युसन भन्ने छ, मेरो नाम चाहिँ ईश्वर श्रेष्ठ हो।
हजुर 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 फेसबुक?
तपाईँले फेसबुकमा नि मेरो त्यही नै हो, इभिन अल सल्युसनै भन्ने एउटा फेसबुक पेज छ होइन, त्यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँले होइन।
हजुर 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 हजुर
म तपाईँले अब त्यसबाट थाहा भएन, कन्ट्याक्ट नम्बर पनि छ मसँग होइन, म दिन सक्छु तपाईँहरूलाई चाहिएको खण्डमा।
हजुर हजुर। अब पार्केटको कुरा।
अब पार्केटिङ चाहिँ कस्तो हुन्छ नि, अब हाम्रो अहिले आजभोलि चाहिँ अब एउटा मोडर्न युग आयो नि त, घरमा चाहिँ तपाईँको अब यो कार्पेटहरू राख्ने चलन भन्दा पनि पार्केटिङ राख्दाखेरि चाहिँ धेरै चिसो नहुने होइन।
हजुर
अब चिसो हुँदैन नि त पार्केटिङ त तपाईँको, अब कार्पेट भयो भने त भुइँको चिसो आउँछ, अनि लुक्समा राम्रो देख्ने मान्छेहरूले चाहिँ अलिक धेरै रुचाएको चाहिँ पार्केटिङ छ कि तपाईँको।
हजुर हजुर हजुर
अब त्यो पार्केटिङ चाहिँ तपाईँको कस्तो हुन्छ भने अब बुढापाकाहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ मार्बल राखेर ठाउँमा चिसो हुने हुन्छ नि त, त्यो भए त काठको बनेको हुने भयो।
हजुर हजुर
अब पार्केटिङमा तपाईँको हाम्रो दुई तिन थरीको छ, जस्तो अब चाइनिज पार्केटिङ पनि हुन्छ, अब हाम्रो लोकल पार्केटिङ पनि हुन्छ होइन।
हजुर हजुर हजुर
अब तपाईँले अब यस्तो घरको सजावट गर्नलाई, आफूलाई चाहिँ घर राम्रो देखाउनलाई, चिटिक्क बनाउनको लागि तपाईँको पार्केटिङ भयो।
हजुर
तपाईँको अब त्यो पार्केटिङ गर्दाखेरि अब एक नम्बरमा घरको अब बनावट पनि राम्रो देख्यो, कोठाको लुक्स पनि राम्रो देख्ने भयो, दुई नम्बर आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुने भएर मान्छेहरूले पार्केटिङ धेरै मन पराएको छ कि अहिले।
हजुर। त्यो चाहिँ अब कसरी त्यसको रेट चाहिँ कति छ?
त्यो चाहिँ अब यस्तो हुन्छ, त्यो अब त्यो पार्केटिङमा पनि तपाईँको लगभग लगभग 8 mm र 12 mm को आउँछ।
न्यूनतम अधिकतम मूल्य चाहिँ कस्तो छ? हजुर
अब मान्छेले अब कोहीले चाहिँ बाक्लो खाले राख्छु, अलिकति लङ टाइम टिकाउँछु भन्नेले 12 mm राख्नुहुन्छ होइन।
हजुर
अब कोही कोहीले चाहिँ अब होइन ठिक छ किन बाक्लो खाले राख्नु पऱ्यो होइन, मसँग चाहिँ अब थोरै एमाउन्ट छ, पैसा पनि तपाईँको होइन बजेट थोरै भयो भने चाहिँ 8 mm को राख्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको 8 mm को पनि धेरै प्रकारको तपाईँको कम्पनीहरू हुन्छ कि पार्केटिङमा नि।
हजुर
तपाईँको कम्पनी चाहिँ अब जस्तो भनौँ न, अब कुनै कम्पनी चाहिँ अलिकति अब क्वालिटी चाहिँ लो हुन्छ, प्राइस चाहिँ अलिक कम हुन्छ।
हजुर हजुर
अब तपाईँको अब कुनै चाहिँ अब क्वालिटी राम्रो हुन्छ, अलिक प्राइस हाई हाई हुन्छ क्या मान्छेलाई।
हजुर
अब हाम्रो त बजेट अनुसार जानु पऱ्यो होइन।
हजुर
अब बजेट अनुसार जाँदाखेरि कसैलाई त अब होइन म चाहिँ अब यति बजेटमा जान सक्दिनँ, यति चाहिँ राख्न सक्दिनँ, तर पार्किङ चाहिँ मलाई राख्नु पऱ्यो भन्ने मान्छे हुन्छ नि त।
हजुर
अब त्यस्तो मान्छेहरूलाई चाहिँ हाम्रो चाहिँ अब 150 रुपियाँ स्क्वायरबाट पार्केटिङ पुरै फिटिङ क्या तपाईँको 8 mm को 150 रुपियाँ, 12 mm को चाहिँ 210 रुपियाँमा हामीले पुरै फिटिङ गरिरहेको छौँ।
हजुर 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 हजुर
अब राम्रो खाले राख्नुभयो भने तपाईँको त्यसको रेन्ज चाहिँ 450सम्म जान्छ। अब त्यो क्वालिटी अनुसार भर पर्छ।
हजुर।
अब मान्छेहरूको कस्तो हुन्छ नि, अब कसैसँग बजेट हुन्छ, कसैसँग हुँदैन होइन।
त्यो त आफ्नो।
त्यही अनुसारले 450सम्म चाहिँ राम्रो क्वालिटीको पार्किङ हामीसँग उपलब्ध छ।
हजुर। अब त्यो अघि चिम्नीको कुरा गर्नु भने चिम्नी चिम्नी।
हजुर, चिम्नीको चाहिँ भन्नुपर्दा चिम्नी चाहिँ हामीसँग अहिले 8000देखिबाट उपलब्ध छ।
हजुर
अब त्यसको क्वालिटी अनुसार हाम्रो चिम्नी चाहिँ 1 लाखसम्म हामीसँग उपलब्धै छ हामीसँग।
हजुर
तपाईँहरूले चाहेमा जस्तो 8000देखिबाट सानो परिवारको लागि चाहिँ तपाईँको चिम्नी हुन्छ नि, अब त्यो चिम्नी चाहिएमा चाहिँ तपाईँको 8000 अब बटम सिस्टमवाला चिम्नी हुन्छ।
हजुर
अब त्यो चिम्नीहरू चाहिँ चाहिएमा तपाईँको क्वालिटीको जस्तो अब सक्सन बढी भएको हुन्छ कुनै होइन, कुनै सक्सन कम भएको हुन्छ।
हजुर हजुर
त्यो अब चिम्नीहरू चाहिँ अब तपाईँहरूलाई चाहियो भने अब मलाई कन्ट्याक्ट गर्नु होला।
हजुर हजुर
त्यसबारे हामी सरसल्लाह गरी अब हजुरहरूको घरमा कस्तो चिम्नी चाहिन्छ, कतिको क्वालिटीको, कति सक्सनवालाको अब चिम्नी चाहिन्छ, त्यो बसेर हामी आफै सल्लाह गरौँला।
हजुर हजुर। तपाईँले अब यति धेरै कुराहरू यति सिपहरू सिक्नु भएको छ।
हजुर।
अब यो तपाईँको सिपले चाहिँ हाम्रो अहिले चाहिँ नेपालमा एकदम चरम बेरोजगारी छ होइन, युवाहरू विदेश गइरहेका छन्, केही भन्न चाहनुहुन्छ?
अब यस्तो भयो, अब नेपालमा पनि काम नभएको त होइन होइन, अब काम गरौँ भने नेपालमा नि टन्नै काम छ।
हजुर हजुर
जस्तो हामीलाई पनि अब अहिले काम धेरै छ, हामी काम गर्न भइरहेको छैन, हामीसँग स्टाफको कमी छ।
हजुर हजुर
अब दक्ष जनशक्ति चाहियो, स्टाफ मात्रै भएर पनि भएन हाम्रो काममा, दक्ष जनशक्ति चाहियो।
हजुर
हामी अब रोजगारी पाउनुको लागि पनि पहिला हामीले सिप सिक्नुपर्ने भयो।
हजुर
अब नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ अब सिपमूलक तालिमहरू दिएर भनौँ न, नयाँ नयाँ जनशक्ति उत्पादन गऱ्यो भने हामीलाई यहीँ बसेर काम गर्न धेरै सहज हुन्थ्यो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
हजुर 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 हजुर
अब विदेश गएर काम गर्नु पनि हामीले गर्ने पनि यही हो, हो कि होइन? अब तपाईँको विदेशमा गएर पनि दुःख कष्ट छ नि त, तनाव हुन्छ, घर परिवारबाट टाढा हुन्छौँ होइन।
हजुर हजुर
अब सबैको आफ्नो आफ्नो अब समस्या हुन्छ।
हजुर
अब कोही अब बुढा बुवा आमा हुन्छ होइन, भेट्न पाइँदैन, बिरामी हुँदाखेरि उपचार गर्दाखेरि आफू आउन पाइँदैन होइन।
हजुर
त्यो भएपछि अब सिप सिकेर केही गर्छु भन्यो भने चाहिँ नेपालमा पनि छ।
हजुर
अब होइन, अब केही नगर्ने अब विदेशै जाने भन्नेलाई त हामीले अब के रोकेर रोक्नै सकिँदैन। अहिलेको समयमा हामीले रोक्न पनि सकिरहेको छैन नि त।
हजुर।
त्यही भएर अब
अब कोही सिप सिक्न चाहनुहुन्छ भने तपाईँले त तालिम दिन सक्नुहुन्छ नि?
तालिम त किन नदिने, दिइरहेको छ नि तालिम त हामीले।
हजुर हजुर
हामीसँग त धेरै मान्छेहरू आउँछ, हामी सिटिभिटीको आएको पनि हामीले तालिम जस्तो सिटिभिटीबाट ट्रेनिङ दिएको मान्छेहरूले पनि हामीले सिकाइरहेको छौँ कि।
हजुर हजुर
जस्तो कुनै कुनै ट्रेनिङ हुन्छ, ट्रेनिङ भएपछि हामीले त अब त्यसमा त अब कस्तो हुन्छ नि, अब प्र्याक्टिकल मात्र पनि गर्नु पऱ्यो, थ्योरी मात्रैले भएन, पढेर मात्रै त भएन, गरेर पनि सिक्नु पऱ्यो नि त, देख्नु पऱ्यो, गर्नु पऱ्यो, अनुभव लिनु पऱ्यो।
हजुर हजुर देखाउनु पर्छ। हजुर
त्यसको लागि हामीले गरिरहेको छौँ। हामीले नुवाकोट कोलोनीमा तपाईँको सिटिभिटीबाट चाहिँ हुन्छ नि त, आएको विद्यार्थीहरूलाई हामीले सिकाइ पनि रहेछौँ।
हजुर हजुर। अब चाहिँ हामी इलेक्ट्रिक लगायत सबै कुरामा कुराकानी गरियो तपाईँसित। अब यो काठमाडौँ उपत्यका लगायत र हाम्रो नुवाकोट जिल्लाभरिमा र धादिङ लगायतका ठाउँहरूमा आफ्नो सेवा दिन चाहनुहुन्छ भने तपाईँको मोबाइल नम्बर दिनुहोला।
हजुर। हाम्रो त नेपाल अधिराज्यभरि नै हुन्छ होइन सेवा सुविधा चाहिँ।
हजुर हजुर हजुर
अब भनौँ न, अब हामीलाई सम्झाउनु पऱ्यो पहिला, हामीलाई सम्झेर कन्ट्याक्ट गर्नु पऱ्यो।
हजुर
त्यसपछि आएर अब हामी त तपाईँको नेपाल अधिराज्य भनौँ न, नुवाकोट, त्रिशुली, काठमाडौँ, धादिङ, गोर्खा, जताबाट पनि रसुवा त हाम्रो झन् छिमेकी जिल्ला भइहाल्यो, त्यो त अब ठुलो कुरै भएन।
हजुर हजुर हजुर। रसुवा रसुवा लगायत। हजुर हजुर
धादिङ पनि हाम्रो छिमेकी जिल्ला, त्योभन्दा बाहेक अब गोर्खा, पाल्पा जताबाट पनि हामीलाई कन्ट्याक्ट राख्न सक्नुभयो कि तपाईँहरूले।
हजुर हजुर हजुर
अब कुनै पनि अब आवश्यकता पऱ्यो, घरको वायरिङ गर्नु पऱ्यो भने होइन, अब बिल्डिङहरूको, अब थ्री फेस लाइनहरूको, जस्तो अब फ्याक्ट्री होइन, त्यसपछि क्याफेहरूमा तपाईँको चाहिँ बिजुली, त्यसपछि प्लम्बर, फल सिलिङ, क्यामेराको सबै आइटमहरू हामी आफैले नै गर्छौँ कि ए टु जेड भनौँ न।
हजुर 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 हजुर
तपाईँको अब डेकोरेसन गर्नु पऱ्यो भने डेकोरेसनको सामानहरू त्यो हामीसँग सबै उपलब्ध छ।
हजुर।
तपाईँहरूले अब चाहनुहुन्छ भने होइन, अब आफूलाई आवश्यकता पऱ्यो भने अब हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ, मेरो नम्बर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9841774830 हो।
तपाईँको कन्ट्याक्ट नम्बर? हजुर
एउटा चाहिँ 9813596655।
हजुर
अनि हाम्रो अब पसल चाहिँ हाम्रो नुवाकोट चाहिँ त्रिशुली विद्युत नगरपालिका वडा नम्बर 9 डी बजारमा हाम्रो पसलै छ कि त्यहाँनिर।
हजुर हजुर हजुर।
अब तपाईँहरूले केही आवश्यक परेमा त्यो कन्ट्याक्ट नम्बरमा गर्नुभयो भने भयो। वाट्सएप नम्बर पनि त्यही छ मेरो, 9841774830, त्यसमा कन्ट्याक्ट राख्नु होला।
अनि काठमाडौँमा?
हजुर।
काठमाडौँको
ए काठमाडौँ त त्यही हो, हामी काठमाडौँमा यहीँनिर हो, तारकेश्वर यही हो हाम्रो, यही शेषमती पुलनिरै हामी यहीँ बस्छौँ।
त्यही हो। हजुर। धेरै धेरै धन्यवाद है हजुरलाई।
हजुर
आगामी दिन फेरि फुर्सद मिलाएर फेरि तपाईँसँग कुराकानी गर्नेछु।
हजुर।
हजुरलाई हाम्रो त्यहाँ आम दर्शकवृन्दहरूलाई चाहिँ यस इलेक्ट्रिक लगायतका सम्पूर्ण कुराहरू बारेमा बताइदिनु भयो, धेरै धन्यवाद है त। ल त ओके भाइ, नमस्ते।